दर्शकवृन्द नमस्कार। नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको कार्यक्रम समयचक्रमा यहाँहरूलाई हार्दिक स्वागत छ, अभिवादन छ। हामी पछिल्लो समय कार्यक्रमलाई अलि फरक शैलीबाट प्रस्तुत गरिरहेका छौँ। कहिले हामी जीवन, जगत र दर्शनका विषयमा एउटा पुस्तासँग छलफल गर्छौँ भने कहिले हामी सामाजिक, शिक्षा, राजनीति, आर्थिक विषयमा छलफल गर्ने गर्दै आएका छौँ। आज हामी युवा पुस्ताको राजनीतिक प्रवेशको अवस्था कस्तो छ, युवा पुस्ताहरू के गरिरहेको छ भनेर मसिनो गरी अध्ययन गर्नुभएका र राजनीतिक रूपमा लामो समयदेखि विद्यार्थी राजनीति हुँदै युवा राजनीतिमा काम गरिराख्नुभएका नेकपा एमालेका एउटा कार्यकर्ताको रूपमा हुनुहुन्छ। एमालेलाई कसरी सबल बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ भन्नेमै उहाँ बढी केन्द्रित देखिनुहुन्छ। यसो हेर्दा सामाजिक सञ्जाल हेर्दा उहाँ चाहिँ अलि बढी नेकपा एमालेको आलोचक हो कि भन्ने देखिन्छ। तर उहाँले भन्नुहुन्छ नेकपा एमालेलाई सुधार गर्नका लागि, बलियो बनाउनका लागि, मजबुत बनाउनका लागि भएको आलोचना हो। हामी यी पात्रसँग कुरा गर्नेछौँ, यी पुस्तासँग कुरा गर्नेछौँ, यी कार्यकर्तासँग कुरा गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, नेकपा एमालेका एउटा युवा देवराज पोखरेललाई यो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद।
मैले सबैभन्दा बढी अहिले पछिल्लो समय सामाजिक सञ्जालको विषयमै केन्द्रित रहेर यहाँसँग कुरा गर्न चाहन्छु। सामाजिक सञ्जाल र युवा पुस्ता, अहिले सामाजिक सञ्जालहरू हेर्दा यहाँ सबैभन्दा बढी सामाजिक सञ्जालमा सक्रिय पनि हुनुहुन्छ, अलि बढी युवा पुस्ता अराजक देखिन्छ, सामाजिक सञ्जाल अराजक देखिन्छ, यसको कारण के होला?
सामाजिक सञ्जाल तपाईँको चाहिँ सामाजिक सञ्जालले चाहिँ क्रिएट गर्ने सोसाइटी आफैमा व्यक्ति केन्द्रित र स्वतन्त्र हुन्छ भन्छ। यो यसको विषयमा चाहिँ दुनियाँमा धेरै अध्ययन पनि भएका छन्। त्यसैले चाहिँ यसलाई हामीले चाहिँ अराजक भन्न भन्दा पनि मान्छे चाहिँ यो व्यक्ति केन्द्रित र तपाईँको चाहिँ स्वतन्त्र खालको हुने भएको हुनाले चाहिँ मान्छेले स्वतःस्फूर्त हिसाबले, स्वतन्त्र हिसाबले चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ जाहेर गर्न पाउने एउटा चाहिँ प्लेटफर्म भएको हुँदा चाहिँ अब मान्छे चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ प्रस्तुत गर्दाखेरि, निर्बाध ढङ्गले चाहिँ प्रस्तुत गर्दाखेरि मान्छेको स्वभाव, मान्छेको शैली, मान्छेको चिन्तन, मान्छेको दृष्टिकोण अनुसार उसले लेख्ने हो, उसले बोल्ने हो। त्यही भएर चाहिँ विभिन्न थरीका मान्छेहरूको चाहिँ तपाईँको चाहिँ चिन्तनहरू त्यो रूपमा चाहिँ झल्केको हो। तर तपाईँको चाहिँ हिजो जस्तो प्रिन्ट र टेलिभिजन मिडियाहरूले मात्र चाहिँ तपाईँको चाहिँ सेन्सर गरेको अथवा चाहिँ त्यस्तो खालको अराजकता प्रसारण त गर्दैन थियो, त्यही भएर चाहिँ त्यो आउँदैन थियो। अहिले चाहिँ हरेक मान्छेको हिसाबले भन्यो भने मिडियाको पहुँचमा जस्तो देखिया छ, त्यो हिसाबले पनि अलिकति चाहिँ अराजकता जस्तो देखिया होला।
एउटा कुरा त सामाजिक सञ्जाललाई गमन गर्ने एउटा ऐन छ, विद्युतीय कारोबार ऐन छ, त्यसलाई समेत व्यवस्था गरेर त्यो युवा पुस्ताले जसरी सामाजिक सञ्जालको प्रयोग गरिरहेको छ, कानुनी रूपमा पनि गलत छ, सामाजिक रूपमा पनि गलत छ। सामाजिक रूपमा घर परिवार, आमा, दिदी बहिनी, दाजुभाइहरूसँग पनि हेर्न नसकिने गरी सामाजिक सञ्जालमा प्रस्तुत भइरहेको छ। यसले हामीलाई कहाँ पुर्याउँछ? हाम्रो समाजलाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई कहाँ पुर्याउला?
जस्तो यस्तो हो, जस्तो हामीले चाहिँ कहाँ जोड्नु पर्यो भने जस्तो हाम्रो समाज, हाम्रो सोसाइटी अथवा हाम्रो युवाहरूलाई चाहिँ हामीले सिकाएकै विरोध गर्नका लागि हिजो चाहिँ 46 भन्दा अगाडि पनि पञ्चायतको विरोध गर्न सिकायौँ, त्यसपछि पनि राजतन्त्र मुर्दाबाद भन्न सिकायौँ अथवा व्यवस्था परिवर्तन विरुद्धमा चाहिँ बोल्न सिकायौँ, ढुङ्गा हाल्न सिकायौँ, तपाईँको चाहिँ विरोध गर्न सिकायौँ। हामीले अहिलेसम्म नेपालको चाहिँ पोलिटिकल चाहिँ तपाईँको सिस्टमले युथलाई सिकाएकै विरोध गर्न हो। अब यहाँनिर चाहिँ कहाँनिर समस्या भयो भने जस्तो तपाईँको चाहिँ अमेरिकामा दोस्रो विश्वयुद्धपछि त्यहाँ जुन खालको चाहिँ आर्थिक मन्दी आयो र चाहिँ आम जुन खालको फ्रस्ट्रेसन थियो, त्यो फ्रस्ट्रेसनबाट बाहिर निकाल्नको लागि त्यहाँको गभर्मेन्टहरूले चाहिँ त्यो मिडियाहरूमा चाहिँ त्यो मोटिभेसनल खालको चाहिँ के अरे तपाईँको चाहिँ आर्टिकलहरू लेख्न लगाउने, मोटिभेसनल चाहिँ स्पिकरहरूलाई चाहिँ हायर गरेर त्यो स्पिच दिने र मान्छेहरूलाई चाहिँ उत्प्रेरित गर्ने, मान्छेहरूलाई त्यो जुन निराश मान्छेहरूलाई चाहिँ उत्प्रेरित गर्ने खालको चाहिँ कार्यक्रम ल्यायो। तर हाम्रोमा चाहिँ लामो युद्ध, माओवादी युद्ध, तपाईँको चाहिँ त्यो 46 पछि अगाडिको युद्ध, त्यसपछि माओवादी युद्ध, त्यसपछि चाहिँ भूकम्प, नाकाबन्दी लगायतका कारणले नेपाली सोसाइटी चाहिँ जसरी फ्रस्ट्रेट भएको छ नि, त्यहाँबाट बाहिर निकाल्न चाहिँ राज्यले चाहिँ जे गर्नु पर्थ्यो त्यहाँनिर पनि चाहिँ राज्यको पनि म चाहिँ कमजोरी हो, चुकेको हो भन्ने चाहिँ देख्छु। तपाईँको मैले अघि भने यत्रो ठुलो सेटब्याकबाट चाहिँ यहाँ आइसकेको नेपालको चाहिँ नेपाली सोसाइटी चाहिँ नेपालको सोसाइटी नकारात्मक हुनु कुरा चाहिँ त्यति धेरै अस्वाभाविक होइन, तर हामीले चाहिँ पोलिटिकल पार्टीहरू, यहाँको चाहिँ सङ्घ संस्था, सामाजिक चाहिँ सङ्घ संस्थाहरूले चाहिँ त्यो चाहिँ नकारात्मकलाई चिर्नका लागि त्यो युथलाई अथवा चाहिँ आम नागरिकलाई चाहिँ कसरी मोटिभेट गर्ने भन्ने कुरा चाहिँ त्यतातिर चाहिँ ध्यानै नगएको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
यसको मतलब सोसाइटीको ध्यान जति जान पर्थ्यो त्यो जान सकेन। तर एउटा कुरा मैले के गर्दैछु र म यो गर्दाखेरि मैले ठिक गरिरहेको छु या बेठिक गरिरहेको छु भन्नेसम्म पनि सामान्य पनि विश्लेषण गर्न सकेको देखिएन।
हैन। मान्छे यस्तो, मान्छे यो समाजबाट यो चाहिँ तपाईँको उसबाट चाहिँ पृथक रहन सक्दैन। जस्तो तपाईँको चाहिँ मान्छेको माइन्ड सेटअप भनेको उसले चाहिँ माइन्ड सेट भनेको उसले चाहिँ जहाँ जन्मियो, जहाँ हुर्कियो, पारिवारिक वातावरण, समाज, उसले पाएको शिक्षा दीक्षा अनि घटनाक्रमहरूले चाहिँ जसरी मान्छेको एउटा माइन्ड सेट तयार गर्छ, ऊ हरेक मान्छेले चाहिँ आफू कसरी प्रस्तुत गर्छ भने उसले चाहिँ जस्तो माइन्ड सेट तयार गर्यो त्यही हिसाबले चाहिँ प्रस्तुत गर्ने। यसलाई चाहिँ मैले भन्न खोजेको कहाँनिर हो भनेपछि यसलाई इन्डिभिजुअल व्यक्तिको पछि लाग्नभन्दा हाम्रो चाहिँ राजनीतिक दल, शिक्षा प्रणाली, त्यसले चाहिँ एउटा चाहिँ समाजलाई नैतिक चाहिँ आचरण सिकाउने, त्यो बचपनबाटै बच्चाबाटै त्यो खालको सिकाउने, सोसाइटीले पनि त्यो सिकाउने कुरामा चाहिँ धेरै चाहिँ कमी हो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। मान्छे चाहिँ तपाईँको मान्छे एउटा भनाइ के छ भनेपछि मान्छे आफ्नो माइन्डसेटको चाहिँ नोकर हो भन्छ होइन, उसले आफ्नो जस्तो माइन्डसेट गरायो त्यसैले ड्राइभ गर्छ उसलाई भन्छ होइन। त्यो भइसकेपछि त यो माइन्डसेट तयार गर्नलाई, हरेक नागरिकको माइन्डसेट तयार गर्नलाई त यो समाजको त दायित्व त जिम्मेवारी त छ नि त, भूमिका त छ नि त, जिम्मेवारी मात्र नभनौँ भूमिकै छ। त्यो हिसाबले पनि हामीले चाहिँ मैले अघि भने जस्तो हामीले विरोध गर्न चाहिँ नारा जुलुस गर्न, ढुङ्गा हान्न मात्र सिकाएको सोसाइटीलाई चाहिँ हामीले नयाँ ढङ्गले ट्रेन नै गरेनौँ क्या, त्यो समस्या चाहिँ त्यहाँनिर छ।
तर एउटा अवस्था गुज्रिएर आएको पुस्ता र आजको पुस्ता जसले 46 साल देखेन, 62 63को अनुभूति गर्न सकेन, एकैचोटि आएर अहिलेको अवस्थामा आउँदाखेरि उनीहरूले हामीले समाजलाई या राजनीतिलाई बुझ्न नसकेर यो भएको भनेर बुझाउनु पर्ने दायित्व कसको?
हो। यो चाहिँ दुईवटा कुरा भयो। मैले भने नि त, जस्तो तपाईँको चाहिँ सबैभन्दा मुख्य कुरा त राज्यको तपाईँको चाहिँ शिक्षा प्रणालीदेखि लिएर धेरै चिजमा चाहिँ त्यो गर्न सकिन्थ्यो होइन, त्यहाँनिर चाहिँ चुकेकै हो। अर्को चाहिँ नेपालको सोसाइटीमा सबैभन्दा बढी इन्फ्लुएन्स चाहिँ राजनीतिक दलहरूको छ। दोस्रो चिज चाहिँ राजनीतिक दलहरू चुकेको हो। र अर्को चाहिँ मैले भन्न खोजिरहेको छु अघि चाहिँ यो समाजले चाहिँ तपाईँको समाजको मनोविज्ञान नै त्यो विरोध र त्यो चाहिँ विद्रोह र विरोधको उसबाट आएको हुनाले चाहिँ त्यो समाजको सोसाइटी त्यसरी गयो, मनोविज्ञान चाहिँ त्यसरी क्रिएट भयो। तर यसमा चाहिँ मूलत के हो भनेपछि राज्य चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हामी युवा पुस्तालाई सामाजिक सञ्जालको विषयमा केन्द्रित रहेर कुरा गरिरहेका छौँ। युवा पुस्ता राजनीतिमा पनि त्यस्तै खालको प्रवृत्ति देखिएको छ। युवाहरूको राजनीतिप्रतिको एउटा जो प्रवेश गरिरहेको छ त्यो पनि अराजक ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ, सामाजिक सञ्जालमै पनि, बाहिर हेर्दा पनि। अब यो हाम्रो नेपाली, मैले अगाडि पनि भने, नेपाली संस्कृति, सभ्यता, संस्कारलाई त्यागेर अराजक ढङ्गले प्रस्तुत हुने राजनीतिले कति समयसम्म यो मुलुकलाई टिकाउन सक्ला?
यो तपाईँको अघि पनि हामीले भन्यौँ, यो तपाईँको सोसल मिडियाले क्रिएट गर्ने सोसाइटीको नेचरकै विषयमा चाहिँ सल्लाह छलफल भइरहेछ। यो हाम्रो मात्र समस्या होइन, नयाँ पुस्ता, जेनजी पुस्ता जो सोसल मिडियामा अभ्यस्त छ उसले चाहिँ सोसल मिडिया चलायो होला अथवा चाहिँ इन्टरनेटबाट चाहिँ गेम खेल्छ होला अथवा इन्टरनेटबाट चाहिँ व्यापार गरे होला, जे गरे होला, यो सोसल मिडियामा चाहिँ सरी अहिले चाहिँ इन्टरनेटमा चाहिँ अभ्यस्त पुस्ता राजनीतिमा चाहिँ इन्भल्भ भएन, पोलिटिकल पार्टीहरूको चाहिँ नीति सिद्धान्त कार्यक्रम विचारमा चाहिँ आकर्षित भएन भन्ने समस्या चाहिँ वर्ल्ड वाइड समस्या, यो दुनियाँभरकै समस्या हो। त्यही भएर हामीले चाहिँ यो सोसल मिडिया पनि हाम्रो प्रोडक्ट होइन, त्यो चाहिँ हामीले बाहिरबाट एडप्ट गरेको भनेको त्यो सँगसँगै सोसल मिडियाले अन्यत्र देशमा चाहिँ के गरिरहेछ त्यो नेपालमा पनि भएको छ, दुनियाँमै चाहिँ त्यसले पारेको इम्प्याक्ट हो। अब हामीले चाहिँ सोसल मिडिया अथवा चाहिँ टेक्नोलोजीलाई चाहिँ अब अहिले ब्लक गर्न रोक्न सकिन्छ त भन्दा सकिँदैन, किनभनेपछि तपाईँको चाहिँ तपाईँ चाइना जस्तो देशले फेसबुक रोक्न सकिरहेको छैन भनेपछि हामी त्यो अवस्थामा चाहिँ अहिले छैनौँ। अब हामीले गर्ने चाहिँ कहाँनिर के हो भनेपछि तपाईँको चाहिँ अराजकताको पनि अथवा चाहिँ तपाईँको चाहिँ हिजो हाम्रो मूल्य मान्यता पनि तपाईँ हामीले कोरिदिएको त्यो लक्ष्मण रेखा र आजको चाहिँ जुन हामी चाहिँ अहिले जेनजी पुस्ताको कुरा गरिरहेछौँ उनीहरूलाई हामीले जबरजस्ती त्यो चाहिँ लाद्न खोजिरहेछौँ कि हामीले हिजो जस्तो चाहिँ कल्चरबाट हामी हुर्केर आयौँ र नयाँ पुस्तालाई पनि जबरजस्त त्यसैमा तिमीहरू हिँड्नुपर्छ भनेर चाहिँ उनीहरूको स्वतन्त्रतालाई हामीले कुण्ठित गरिरहेको हो कि मलाई चाहिँ कहाँनिर पनि अलिकति लाग्छ भने म त्यो धेरै त्यो रिसर्च गरेर त्यसको विषयमा हेरेको छैन, तर मलाई कहीँ न कहीँ चाहिँ +2 पछि तपाईँको चाहिँ त्यो चाहिँ आज अहिलेका चाहिँ जुन टिनेजरहरू छ उनीहरू विदेश चाहिँ एकदमै जान खोज्नको पछाडि एउटा कारण त्यहाँ स्वतन्त्रता उपभोग गर्न पाइन्छ भन्ने कुराले पनि मलाई चाहिँ कहीँ कतै त्यसले पनि असर गरेको जस्तो लाग्छ क्या। त्यही भएर स्वतन्त्रताका विषयमा पनि तपाईँ हामीले चाहिँ त्यो एउटा लक्ष्मण रेखा कोरिदिनु चाहिँ त्यो चाहिँ गलत हो। र मैले अघि भनिसकेँ, राज्यले, पोलिटिकल पार्टीले, हाम्रो समाजले गर्ने के हो भनेपछि एउटै मात्र काम के गर्ने हो भनेपछि तपाईँको चाहिँ सही र गलत छुट्याउन सक्ने नागरिक बनाउने हो। त्यसमा चाहिँ हामीले राज्यले चाहिँ ध्यान दिनु पर्यो।
होइन, मैले राजनीतिको मात्रै उसको मात्रै विषय भएन, यो त हाम्रो समाजको जवाफदेही र जिम्मेवारिताको कुरा पनि भयो। आज पछिल्लो हप्ता 3 जना छोरीहरू कलाकारहरू हुन्, उनीहरूले एउटा अभियान सुरु गरे, एक्सपोज अभियान, जसले सामाजिक सञ्जालमा उनीहरूलाई गाली गलौज गर्छ, तिनीहरूका कुराहरू फोटोहरू समेत सार्वजनिक गरिदिने। त्यो हेर्दा मान्छे त राजनीतिप्रति अराजक भएको हो कि नेताहरूप्रति वितृष्णा हो कि भन्ने एक हिसाबले हाम्रो मनोविज्ञान थियो, हाम्रो बुझाइ थियो। तर आज त उनीहरू हेर्दाखेरि आमा बाबु दिदी बहिनी कोही पनि नभएका जस्ता सडक छाप जस्तो ढङ्गले उनीहरू चाहिँ तपाईँको प्रस्तुत भएको देखिन्छ, अश्लील गाली गलौजमा संलग्न भएको देखिन्छ। यसो हेऱ्यो भने त्यो मान्छेको तस्बिर हेऱ्यो भने 40-45 वर्षको हुन्छ, आफ्नो छोरी बराबरको उनीहरू कलाकारहरूलाई जो एलिना चौहान, समीक्षाहरूलाई जुन खालको चाहिँ लेखेको देखिन्छ, त्यो त राजनीतिप्रतिको वितृष्णा होइन नि त।
होइन, यस्तो हुन्छ, जस्तो यस्तो हो, मान्छेको मनोवृत्ति चाहिँ अपराधिक भएपछि तपाईँको चाहिँ उसको माइन्डसेट नै अपराध भएपछि त अपराधी भएपछि त उसले त जस्तो सुकै खालको नि त अपराध गर्छ नि त।
यसलाई कसरी
उसले त मैले यो अपराध गर्न हुन्छ, यो खालको अपराध गर्न हुन्न भनेर चाहिँ छुट्याउँदैन। त्यही भएर मैले भन्न खोजिरहेको कुरा के हो भनेपछि यस्ता चिजहरू गलत भइरहेछ, त्यसलाई चाहिँ कानुन बनाएर चाहिँ त्यसलाई कन्ट्रोल पनि गर्नु पऱ्यो एउटा कुरा। तर अर्को कुरा चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ हामीले चाहिँ जोड दिन पर्ने के हो भनेपछि यो समाजको चाहिँ मानसिकता यति धेरै नेगेटिभ किन भयो क्या, यो विषयमा मलाई लाग्छ राज्यले पनि व्यवस्थित ढङ्गले चाहिँ स्टडी गराएको छैन, गरेको छैन, गराएको छैन। यो चाहिँ गराउनुपर्छ क्या। मान्छेको त तपाईँको हरेक क्षेत्रको मान्छे त इभन तपाईँ हामीले चाहिँ भन्छौँ जस्तो पार्टीकै केन्द्रीय नेताहरू, शीर्ष नेताहरू, केन्द्रीय नेता नभन्नुहोस् न, शीर्ष नेताहरूले त्यो एउटा चाहिँ युवाले चाहिँ प्रयोग गर्ने शब्द फरक होला अनि केन्द्रीय नेताहरूले चाहिँ प्रयोग गर्ने शब्द फरक होला। गाली गलोज त उनीहरूले पनि त गरिरहेछ नि त। भनेको मैले अघि भने यो सोसाइटीमा सबैभन्दा बढी इन्फ्लुएन्स कसैले गरेछ भनेपछि राजनीतिले गरेको छ नेपालको। त्यही भएर राजनीतिबाट चाहिँ यो सुध्रिनुपर्छ। समाजको मूलनीति चाहिँ, देशको मूलनीति चाहिँ राजनीति हो, राजनीतिबाट सुध्रिनुपर्छ। अब यो धेरै अवाञ्छित चाहिँ क्रियाकलापलाई त कानुन अनुसार कारवाही त हुनै पर्यो, तर अहिलेको टेक्नोलोजीको जमानामा कानुनी कारवाही मात्र चाहिँ पर्याप्त चाहिँ होइन।
यहाँले भन्नु, हाम्रो एउटा पुस्ता राजनीतिप्रति विश्वभरि नै आकर्षण देखिएन, तर यसो हेर्दाखेरि राजनीतिमा युवा पुस्ताको सक्रियता अलिक चासो दिएर लागेको हो कि भन्ने नेपालको कन्टेस्टमा त देखिन्छ नि। पछिल्लो समय हेर्नुभयो, यो गणित हेर्नु, सामाजिक सञ्जालमा प्रस्तुत भएका विषयहरू हेर्नु र कार्यक्रमहरूमा हेर्नु, एउटा हामीले भनिरहेका छौँ एउटा यो पुस्ता चाहिँ विदेश गइरहेको छ मात्रै भनिरहेका छौँ, तर यहाँ बस्नेहरूले पनि केही न केही गरिरहेको र राजनीतिप्रति अलि बढी चासो देखाएको पनि देखिन्छ, भलै जुनसुकै पार्टीमा होस्।
होइन।
त्यसलाई चाहिँ यहाँले भन्न खोज्नु भएको विषयलाई हामीले कसरी प्रस्ट्याउन सक्छौँ? यो
जस्तो राजनीतिप्रति आकर्षण चाहिँ कम छ हेर्नुहोस् होइन, राजनीतिप्रति आकर्षण चाहिँ एकदमै घटेर गएको छ। तर कुरा के हो भनेपछि तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो खालको चाहिँ राज्य संरचना खडा गरिरहेको छ नि, तपाईँको चाहिँ हरेक कार्यालयमा जानुहोस्, जहाँ जानुहोस्, त्यो चाहिँ उसले चाहिँ जुन खालको अवरोध झेल्छ त्यही भएर चाहिँ उसले चाहिँ राजनीतिको पक्ष र वा विपक्षमा चाहिँ बोल्न बाध्य हुन्छ। ऊ आफैले राज्य राजनीति अँगालेको भन्ने चाहिँ हिसाबले बुझ्नुभन्दा पनि तपाईँको चाहिँ त्यो राजनीतिलाई चाहिँ इग्नोर गरेर जान नसक्ने अवस्थामा चाहिँ त्यति धेरै राजनीतिकरण भइसकेको छ कि हाम्रो सोसाइटी इग्नोर गरेर जान नसकेको अवस्था हो। त्यही भएर चाहिँ उ गर्न लागेको, त्यही भएर युवाहरू त्यसको पक्ष विपक्षमा गइरहेको छ। अर्को कुरा चाहिँ के हो भनेपछि तपाईँको अहिलेको दुनियाँमा युथहरू महत्त्वाकाङ्क्षी छ, महत्त्वाकाङ्क्षी हुनुपर्छ। महत्त्वाकाङ्क्षी भएन भने मान्छे सफल पनि हुँदैन होइन। र आज हाम्रो चाहिँ पार्टीहरूको संरचना के हो भनेपछि तपाईँको चाहिँ कुनै पनि पोलिटिकल पार्टीहरूमा तपाईँ इन्ट्री गर्नुभयो भने 25 वर्ष, 30 वर्ष, 35 वर्ष लागेर तपाईँ त्यो संरचना विधान हेर्नुहोस्, यति चाहिँ जिल्ला सदस्य हुन सदस्य भएको यति वर्ष हुनुपर्ने, केन्द्रीय कमिटी सदस्य हुन यति वर्ष हुनुपर्ने, पदाधिकारी हुनुपर्ने, जुन खालको चाहिँ क्राइटेरिया राखेको छ, यसले चाहिँ एउटा युवा चाहिँ इन्ट्री भएपछि 30 देखि 35 वर्षसम्ममा बल्ल पार्टीको चाहिँ प्रमुख हुन चाहिँ ल्याकत राख्छ पुरानो पार्टीहरूमा। अहिलेको युवाले त्यो धैर्यता हुन्छ र त्यो त हुँदैन। त्यही भएर मैले भन्न खोजिरहेको कुरा के हो भनेपछि यो सब चिजमा चाहिँ तपाईँको चाहिँ पोलिटिकल पार्टीहरूले पनि चाहिँ आफूहरूलाई चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ पुनः त्यहाँ चाहिँ एकदम निर्मम ढङ्गले चाहिँ समीक्षा
एउटा कुरा भनिदिनु न, मैले यहाँलाई यहीँ रोकेँ। यहाँले युवा पुस्ताको लागि वकालत गरिरहनु भएको छ। युवा पुस्ता आम्दानी कहिले गर्छ, कमाउने काममा कहिले लाग्छ, कहिले?
हो। यही हो सबभन्दा पहिला यही जस्तो यहाँ म तपाईँलाई भन्छु, जस्तो यहाँनिर कन्ट्राडिक्सन छ
आज तपाईँहरूले राजनीतिमा युवा पुस्ता आउनु पर्यो आउनु पर्यो भनिराख्नु, मैले यहाँलाई रोक्न चाहन्छु। हिजो व्यावसायिक क्षेत्रमा अलिकति दखल बनाएर अरू हिसाबले राम्रो चाहिँ व्यावसायिक क्षेत्रमा 40-50 वर्ष प्लस भइसकेपछि मान्छे समाजसेवामा लाग्ने भन्थ्यो। राजनीति भनेको समाजसेवा हो र समाजसेवामा लाग्दाखेरि केही एकाध घटनाक्रमहरू जो चाहिँ हिजो निरङ्कुश कालमा परिवर्तनका लागि विद्यार्थी राजनीतिबाट आए उनीहरू बाहेक पछिल्लो क्षेत्रमा समयमा हेर्दा सामाजिक क्षेत्रमा चाहिँ उमेर पुगेपछि समाजसेवामा लाग्ने हो, त्यतिन्जेल कमाउने उमेर भनेर मान्छे कमाउने उमेरमा राजनीतिमा अहिले टोलै पछि घरै पछि युवाहरू चाहिँ राजनीतिमा सक्रिय भएको देखिन्छ। उसले कमाउँछ कहिले?
हो, यही समस्या हो। जस्तो हामीले
अनि त्यसपछि ऊ चाहिँ के गर्छ भने राज्यको दोहनतिर लाग्छ नि।
जस्तो यो के हो भनेपछि तपाईँले भनेको एकदमै जेन्युन समस्या हो। अब एकातिर हामीले चाहिँ युवाको चाहिँ राजनीतिमा इन्भल्भमेन्टको कुरा गरिरहेछौँ, अर्कोतिर चाहिँ के हो भनेपछि जस्तो तपाईँको त्यही पश्चिमा मुलुकमा चाहिँ हेर्नुभयो भने जनरली हामीले पनि सुन्छौँ नि त, अमेरिकामा चाहिँ 16 वर्षपछि घरबाट निस्किन्छ, आफ्नो इलम गर्छ, आफ्नो काम गर्छ भन्छौँ होइन। जस्तो तपाईँको चाहिँ यहाँनिर चाहिँ अलिकति यो चाहिँ कन्ट्राडिक्सन चाहिँ हामीमै पनि छ क्या। जस्तो तपाईँको 16देखि 30 वर्षको उमेर भनेको अत्यन्तै चाहिँ क्रिएटिभ समय भन्छ होइन। त्यो समयमा चाहिँ आफ्नो निजी जिन्दगी चाहिँ सेटल गरिसकेपछि रिटायरमेन्ट चाहिँ जुन त्यो लाइफ हुन्छ, रिटायर लाइफ हुन्छ, त्यसमा चाहिँ सोसियल वर्क गर्ने अथवा चाहिँ राजनीतिमा जाने त्यो खालको चाहिँ ट्रेन्ड चाहिँ पश्चिमा मुलुकहरूमा पनि चाहिँ देखिन्छ। अपवाद बाहेक कुनै कुनै देशमा त 34-35 वर्षकै पनि प्रधानमन्त्री भइसकेका छन् होइन। तर जनरली चाहिँ सोसल मिडिया सोसल वर्कमा चाहिँ त्यसरी जान्छ। तर हाम्रोमा चाहिँ 15-16 वर्षमै 16-17मै सामाजिक काममा चाहिँ जाने, सामाजिक कार्यमा चाहिँ गर्छु भनेर त्यता लाग्ने, पोलिटिकल पार्टीहरूमा लाग्ने, यसलाई चाहिँ अलिकति चाहिँ रिथिङ्क चाहिँ गर्नुपर्छ। किनभनेपछि तपाईँले अघि भन्नुभयो जुन बेला चाहिँ एकदम सृजनशील समय छ, उसको सृजनशील उमेर छ, ऊ चाहिँ उसको चाहिँ एउटा जोस छ, जागर छ, त्यो बेलामा चाहिँ ऊ चाहिँ आय आर्जनमा लाग्दैन र आफ्नो चाहिँ लाइफ चाहिँ सेटल गर्न लाग्दैन र चाहिँ तपाईँको चाहिँ जब उमेर घर्किन्छ अनि त्यसपछि बल्ल उसँग चाहिँ भ्रष्टाचार गर्ने, करप्सन गर्ने बाहेक त अरू त बाटो नै हुँदैन। त्यो भएर चाहिँ करप्सन चाहिँ एउटा बढेको कारण यो हो। यहाँनिर चाहिँ हामीले रिथिङ्क चाहिँ गर्नुपर्छ।
अनि हामी युवा पुस्तालाई फेरि राजनीतिमा आऊ भनिरहेका छौँ।
आऊ भनिरहेछौँ।
युवा पुस्तालाई राजनीतिमा आऊ, उसले आम्दानीको आयमूलक काममा कहिले लाग्छ?
अब चाहिँ यहाँनिर चाहिँ कस्तो भनेपछि मैले चाहिँ एउटा तपाईँलाई चाहिँ कतिको अघि सोसल मिडियाको तपाईँले चाहिँ मलाई सोसल मिडियाको तपाईँ एक्टिभ हुनुहुन्छ भनेर सुरुमै भन्नुभयो।
यो विषय बुझाउन सकिएन हामीले भन्ने कुरा हो।
मैले चाहिँ करिब एक महिना अगाडि चाहिँ एउटा त्यो विषयमा अलिकति लेखेको पनि थिएँ। तपाईँको चाहिँ कस्तो भनेपछि अब राजनीति नै गर्छु भन्ने युवा साथीहरू, तर मैले त्यसमा पनि अलि राम्रैसँग लेखेको छु। तपाईँको चाहिँ उहाँहरूले चाहिँ के डिसाइड गर्नु पर्यो भनेपछि व्यवसाय र राजनीति भनेको धेरै फरक पाटो हो। तपाईँको चाहिँ आज व्यावसायिक हिसाबमा राजनीतिमा लागिरहेका मान्छे व्यावसायिक हिसाबले चाहिँ सफल चाहिँ भनिन्छ नि, वास्तवमा चाहिँ एकदमै नगन्य मात्रामा सफल छन्। उनीहरूले चाहिँ राजनीतिलाई प्रयोग दुरुपयोग गरे होलान्, पोलिसी ह्याकिङ गरे होलान्, के गरे होलान्, उनीहरूले देखाएको बिजनेसभन्दा बाहिरबाट उनीहरूको इन्कम जेनेरेट भयो होला। तर जो राजनीतिमा एक्टिभ छ, राजनीतिक माइन्डसेट छ जसको, भनौँ न एक्टिभ मात्र नभनौँ, जसको राजनीतिक माइन्डसेट छ उसले चाहिँ बिजनेस गर्न सक्दैन, व्यवसाय गर्न सक्दैन, त्यो माइन्डसेटले व्यवसायमा सफल भइँदैन। त्यही भएर मैले त्यो स्ट्याटसमा चाहिँ के लेखेको थिएँ भनेपछि सोसल मिडियामा तपाईँको यदि तपाईँ कुनै पनि युवा चाहिँ के अरे तपाईँको चाहिँ राजनीतिमा जान्छु भन्ने लाग्छ भने उहाँहरूले चाहिँ सेवा क्षेत्रमा लाग्नुहोस्, टिचिङ गर्नुहोस्, अर्को गर्नुहोस्, तर चाहिँ फुल फेज चाहिँ व्यवसायमा नलाग्नुहोस्। सेवा क्षेत्रमा लागेर पनि आत्मनिर्भरता हुन त सकिन्छ नि त। कोही चाहिँ टिचिङ गर्न सकेला, कोही डक्टर होला उसले आफ्नो काम गर्न सक्ला, इन्जिनियर होला उसले चाहिँ आफ्नो पारिश्रमिक लिएर काम गर्न सक्ला, किसान होला उसले आफ्नो खेती गर्न सक्ला, त्यता चाहिँ लाग्नुहोस्। तर यो चाहिँ उद्योगमा, यो चाहिँ व्यवसायमा चाहिँ नलाग्नुहोस् भन्ने मेरो एउटा सुझाव पनि थियो। तर त्यो पनि मैले चाहिँ एकदमै धेरै अध्ययन गरेर दिएको सुझाव त होइन, तर जनरली तपाईँले अघि यो कुरा उठाउनु भने यो विषयमा मैले पनि केही चिन्तन चाहिँ गरेको छु।
यहाँको सामाजिक सञ्जालमा मैले फेरि पनि भने, लामो समय नेकपा एमालेको कार्यकर्ताको रूपमा काम गर्नुभयो, तर अहिले हेर्दा यहाँले कता कता नेकपा एमालेलाई बढी आलोचकको रूपमा प्रस्तुत हुनुभएको छ। यहाँले लेखेका सामाजिक सञ्जालमा लेखेका विषयवस्तुहरूमा त्यो खालको प्रतिक्रिया पनि देखिन्छ, त्यो समूह तयार गर्दै गरेको जस्तो देखिन्छ। यो किन? जसले एउटा चाहिँ भरभराउँदो समय, उर्वराउँदो समय, ऊर्जाशील समय नेकपा एमालेमा खर्च्यो, आज तपाईँले बढी आलोचकको रूपमा प्रस्तुत हुनुभएको छ।
सबैभन्दा मूल कुरा के हो भनेपछि तपाईँको चाहिँ जस्तो हामीले सोसल मिडियामा अरू फर्मल इन्फर्मल कार्यक्रमहरूमा 10, 11, 12 वर्ष अगाडिबाट जे कुरा उठाइरहेको थियौँ त्यो आज चाहिँ पुष्टि भइरहेछ। मेरै सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेकपा एमालेको 9 महाधिवेशनको एक महिना अगाडि मैले नागरिक राष्ट्रिय दैनिकमा पुस्तान्तरणको विषयमा करिब आधा पेज चाहिँ आर्टिकल लेखेको थिएँ। त्यो बेलामा चाहिँ नेपालको राजनीतिमा पुस्तान्तरण भन्ने शब्द पनि त्यति धेरै चाहिँ प्रयोगमा थिएन, होइन। हामी चाहिँ कस्तो भनेपछि निरन्तर पार्टी लोकतान्त्रिक हुनुपर्छ, पार्टी चाहिँ शुद्धिकरण हुनुपर्छ। यो यत्रो ठुलो पार्टी र यत्रो चाहिँ प्रजातन्त्र र लोकतन्त्रका लागि लडेको पार्टी, यत्रो ठुलो संरचना भएको पार्टी, पार्टीभित्र लोकतन्त्र हुनुपर्छ, पार्टीभित्र चाहिँ तपाईँको चाहिँ के अरे हरेक कार्यकर्ताको चाहिँ आत्मसम्मान हुनुपर्छ र पार्टी चाहिँ शुद्धिकरण हुनुपर्छ भनेर चाहिँ कुरा उठाइरहेको। तर हाम्रो समस्या चाहिँ के हो भनेपछि तपाईँको चाहिँ यो आलोचना सुन्न नसक्ने, अनि तपाईँ जब चाहिँ तपाईँको चाहिँ करेक्सनको कुरा गर्नुहुन्छ अनि उसलाई भित्तामै पुऱ्याइदिने। अब यो चाहिँ के हो भनेपछि यो मैले बोलेका कुराले चाहिँ ठेलेर चाहिँ भित्तामा चाहिँ पुऱ्याएको हो। तर फेरि पनि कुरा के हो भनेपछि नेकपा, मैले चाहिँ लामो समय नेकपा एमालेमा कुरा गरेँ, नेकपा एमाले मात्र होइन, आज चाहिँ नेपाली काङ्ग्रेस पनि त चाहिँ जुन सत्ता लामो समयसम्म सत्तामा छ, एक खालको राजनीतिक प्रभाव छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला पार्टीहरूमा चाहिँ एउटा विधिको शासन हुनुपर्छ, सामूहिक नेतृत्व हुनुपर्छ। आखिर हामीले चाहिँ त हिजो लेनिनवादी सिद्धान्त, सङ्गठनक सिद्धान्त भनेर त्यही प्रशिक्षण लिएको, त्यही प्रशिक्षण दिएको, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी। तर यहाँ त के भयो भनेपछि तपाईँको चाहिँ दुई चारजना चाहिँ व्यक्तिहरूको चाहिँ तजबिजमा लागेको जे मन लाग्यो त्यो तपाईँको चाहिँ तपाईँले एउटा कुरा चाहिँ कहाँनिर गर्नुहोस् भने जस्तो तपाईँको चाहिँ कर्पोरेट सेक्टरहरूमा एउटै सिइओहरूको चाहिँ दसौँ लाख स्यालेरी हुन्छ नि त, तर पनि उसलाई चाहिँ सिधै चाहिँ त्यो चाहिँ निर्देशन दिँदैन। मान्छेहरू चाहिँ के भनेपछि त्यो लेभलको स्टाफहरूलाई पनि प्राइभेट सेक्टरले आफ्नै स्टाफहरूलाई पनि ट्रेनिङको चाहिँ व्यवस्था गरिरहेको हुन्छ, अर्को लाखौँ रुपियाँ चाहिँ ट्रेनिङको लागि खर्च गरिरहेको किन हुन्छ, किन भनेपछि त्यो स्टाफ चाहिँ सेल्फ मोटिभेटेड होस्। यो त तपाईँको चाहिँ सामाजिक संस्था हो पार्टी भनेको त, यहाँ मान्छे त व्यक्तिको हितको लागि, व्यक्तिगत हितको लागि त लागेको छैन नि, केही 1-2% आफ्नो व्यक्तिगत स्वार्थको लागि लाग्यो होला, तर आम कार्यकर्ताहरू व्यक्तिगत स्वार्थको त लागि लागेको छैन नि। अनि उनीहरूलाई चाहिँ दुई चारजना मान्छे बस्ने, निर्णय गर्ने, अनि त्यसपछि त्यो कार्यान्वयन गर, हामीले गरेको निर्णय जस्ताको जस्तै कार्यान्वयन गर भन्ने हिसाबले जुन खालको चाहिँ एउटा त्यो निर्णय प्रक्रिया छ, त्यो निर्णय प्रक्रियाप्रति असहमति हो र चाहिँ त्यो असहमतिका विरुद्धमा लड्दाखेरिको चाहिँ यो लडाइँले चाहिँ म चाहिँ यहाँसम्म पुगेको।
देवराज पोखरेलले केही दिन अगाडि स्ट्याटस लेख्नुभयो, मलाई एउटा सुझाव आएको छ, के गरौँ? यहाँ साँच्चै नै इच्छुक भएर तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा, तपाईँ मतदाता रहेको निर्वाचन क्षेत्रमा चुनाव निर्वाचन हुँदैछ, युवा पुस्तालाई देऊ भन्ने दबाब हो या साँच्चै नै देवराज पोखरेलले विद्रोह गर्न खोजे?
त्यसरी चाहिँ मैले सोचेको होइन, तर जुन हिसाबले चाहिँ तलबाट साथीहरूले चाहिँ कुरा ल्याए, जुन हिसाबले चाहिँ पत्रकार साथीहरूले चाहिँ प्रश्न राख्नुभयो, जुन हिसाबले त्यहाँ चाहिँ सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले चाहिँ मसँग जसरी कुरा ल्याउनु भयो, त्यसले गर्दाखेरि चाहिँ मानवीय एउटा चाहिँ स्वभाव के हो भनेपछि साँच्चीकै मैले पनि 28 वर्ष चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ 27-28 वर्ष दिएँ, एकचोटि टेस्टेड हुन त म पनि त पाउनुपर्छ भनेर लाग्नु चाहिँ त्यति धेरै चाहिँ त्यस्तो अस्वाभाविक चाहिँ होइन। तर ठ्याक्कै चाहिँ क्षेत्र नम्बर 3 को सन्दर्भमा चाहिँ आज म उठ्ने चाहिँ त्यस्तो चाहिँ मेरो चाहिँ त्यस्तो मनसाय चाहिँ छैन।
त यो एउटा कुरो भन्दैन न, युवालाई देऊ भनेर दबाब दिन खोज्या हो या होइन? त्यही कुरो पनि तपाईँले भन्न सक्नुहुन्न भनेपछि तपाईँलाई लगाम चाहिँ छ।
हैन, लगाम त त्यो त्यस्तो त छैन, लगाम चाहिँ छैन। अब स्वतन्त्र हिसाबले नै मैले चाहिँ आफूलाई लागेको कुरा लेख्दै बोल्दै आएको छु होइन।
विधिमा बाँधिदिनु भएको छ।
यो चाहिँ के हो भनेपछि नयाँ चाहिँ जस्तो तपाईँको चाहिँ अघि हामीले कुरा गऱ्यो नि, सोसल मिडियाले चाहिँ तपाईँको आज तपाईँ हामी नै हिजो हामीले हाम्रा नेताहरूको एक एक घन्टाको इन्टरभ्यू मजाले चाहिँ सुन्थ्यौँ। कहिलेकाहीँ चाहिँ त्यो टेलिभिजनमा दोहोऱ्याएर आउँथ्यो, अर्को हप्तामा चाहिँ दोस्रो पटक पनि प्रसारण हुन्थ्यो। अहिले जस्तो युट्युबमा जहिले चाहे त्यसले त हेर्न पाइँदैन थियो। एकपटक हेरेको इन्टरभ्यू फेरि पनि अर्को पटक पनि हेरिन्थ्यो प्रसारण हुँदाखेरि। तर आज हामी यहाँ आइपुग्दाखेरि कस्तो भयो भनेपछि 15 सेकेन्डको टिकटकको भिडियो पनि हामीलाई पुरै हेर्ने चाहिँ धैर्यता नभएर 10 सेकेन्डमै स्क्रल गर्ने ठाउँमा हाम्रो चाहिँ मनोविज्ञान चाहिँ त्यो पनि सोसल मिडियाले क्रिएट गरिदिएको मनोविज्ञान हो, त्यहाँसम्म हामी पुगिसकेका छौँ। त्यही भएर चाहिँ यो मानवीय स्वभाव, सोसाइटीको यो विकासक्रम, समाजको विकासक्रम, यसले चाहिँ नयाँ चाहिँ खोज्छ सोसाइटीले। र चाहिँ के हो भनेपछि सोसाइटीको मनोविज्ञान त्यो छ र चाहिँ टेस्टेड मान्छेहरू नपठाऊ, नयाँ मान्छे पठाऊ, फ्रेस मान्छे पठाऊ, परीक्षण हुन त सबैले पाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ त्यो मनसाय त स्वाभाविक नै हो।
दलहरूले युवाहरूका लागि के गरिदिए हुन्थ्यो भन्ने यहाँको चाहना हो?
दलहरूले युवाहरूलाई भन्दा पनि दलहरू सबभन्दा पहिला आफू लोकतान्त्रिक हुनु पर्यो। अब चाहिँ तपाईँको आज चाहिँ दलहरूले युवाहरूको लागि ढोका बन्द गरेको अवस्था छ। फल्न एका चाहिँ देखाएर मान्छेहरूले फल्न चाहिँ युवा त अवसर पाएकै छ नि भन्ने चाहिँ कदम कदम यता कता कुरा आउँछ। तर त्यस्तो मात्र पनि होइन, हिजै तपाईँको चाहिँ पञ्चायतकालमा चाहिँ परशुनारायण चौधरी दरबारले चौधरी समुदायकोलाई त लगै थियो त, त्यो के अरे हाम्रो के मोहसिन, मोहम्मद मोहसिन प्रमोट गरेकै थियो त, के अरे तुलबहादुर घरती प्रमोट गरेकै थियो त। भनेको दरबारले पनि एकाध मान्छे त बोकेकै थियो नि। त्यो के हो भनेपछि तिमीहरूको प्रतिनिधिमा हामीले बोक्दैछौँ, त्यही भएर चाहिँ परशुनारायण चौधरी बोक्दैछौँ, त्यही भएर थारूको प्रतिनिधित्व गराएछौँ भनेर त भएन नि। आज जसरी परशुनारायण चौधरीलाई चाहिँ दरबारले बोकेको थियो नि, त्यस्तै चाहिँ युवाहरूलाई चाहिँ देखाउनको लागि एकजना दुईजना युवाहरूलाई टिपेर लिएर जाने र आफूले जुन दिनसम्म आफूले चाहिँ भनेको जस्ताका त्यस्तै तामेली गर्छ त्यो दिनसम्म चाहिँ उसलाई बोक्ने, नत्र चाहिँ उसलाई पनि सकाइदिने, त्यो खालको चाहिँ प्रवृत्ति।
तर युवा पुस्तामा पनि त्यो खालको चार्म, त्यो खालको अभ्यास र आत्मविश्वास मैले गर्न सक्छु भनेर देखाउन सक्ने युवा पुस्ता पनि त जब जनआन्दोलनमा सडकमा जसरी उफ्रेर प्रस्तुत हुँदाखेरि मान्छेले चाहिँ वाइ वाइ गर्थे, त्यो चाहिँ विषयगत ढङ्गले प्रस्तुत हुँदाखेरि त्यो नसकेको जस्तो देखिएको, त्यस कारण पनि चाहिँ युवाहरूप्रति दलहरूले विश्वास गर्न नसकेका हुन् कि।
हरेक चाहिँ नेकपा एमालेको मात्र कुरा नगरौँ, हरेक पुराना पोलिटिकल पार्टीहरूमा त्यसको केही शीर्ष नेताहरूले चाहिँ लामो समयसम्म सत्ता र शक्तिको अभ्यास जसरी गर्नुभयो, त्यसलाई प्रयोग गर्नुभयो अथवा दुरुपयोग गर्नुभयो, त्यो पनि फेरि चाहिँ तपाईँको चाहिँ त्यो पनि एउटा चाहिँ समीक्षाको विषय होला, त्यो पनि बहसको विषय होला। तर उहाँहरूले चाहिँ पार्टीहरूभित्र यस्तो संरचना चाहिँ तयार गर्नुभएको छ कि तपाईँ उहाँहरूले भनेको चाहिँ निशर्त चाहिँ मान्नुहोस्, होइन भने तपाईँ चाहिँ सकिनका लागि तयार हुनुहोस्। त्यो त तपाईँको चाहिँ धेरै उदाहरण त्यस्तो चाहिँ देखिन्छ। जो बोल्छ, जसले चाहिँ विद्रोह गर्ने आँट हुन्छ, त्यो चाहिँ उही चाहिँ के भन्छ त्यो दुधबाट चाहिँ माखा टिपेर फाले जस्तो फालिने होइन। त्यो उहाँहरूले चाहिँ बनाएको संरचना यो चाहिँ फेरि उहाँहरूले चाहिँ यो
तर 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 एउटा कुरा यहाँले जे ढङ्गले भनिराख्नु भएको छ नि, जसले अन्तिममा खुट्टा कमाउँछ ऊ चाहिँ फालिने हो, जसले अन्तिमसम्म अडान लिएर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्छु भनेर जान्छ र ब्यालेटमा चाहिँ ऊ तयार हुन्छ, ऊ त फालिने अवस्थामा देखिन्न।
होइन यस्तो छ। जस्तो चाहिँ अब अहिले बिस्तारै चाहिँ के हो भनेपछि जुन पार्टीको पुरानो नेतृत्वले चाहिँ जसरी पार्टीहरू चलाइरहेछ यसबाट चाहिँ पार लाग्दैन है भन्ने मनोविज्ञान चाहिँ आम युवा मात्र होइन, आम कार्यकर्ता पङ्क्तिमा त्यो पुगिसकेको छ। तर फेरि पनि के हो भनेपछि कतिपय साथीहरू अहिले पनि के हो भने तपाईँको चाहिँ ओपनली चाहिँ आउन सक्ने अवस्था छैन, किनभने चाहिँ राजनीति भोलि किल हुन्छ भन्ने सबैलाई त्यो एउटा मानसिकतामा चाहिँ उहाँहरू बाँच्नु भएको छ। मैले चाहिँ धेरै पटक चाहिँ भन्ने गरेको छु, मैले एउटा शब्द प्रयोग गर्ने गरेको छु कि ठुला राजनीतिक दलहरूभित्र कार्यकर्ताहरूलाई दुईटा कारणले मात्र उनीहरू बाधिएका छन्, एउटा आश, एउटा त्रास। लामो समयसम्म राजनीति गरे केही पाउँछु कि भन्ने आश, त्यो आशमा चाहिँ बाँचिरहेछन् र चाहिँ केही बोल्यो भने सक्दिन्छन् कि भन्ने त्रास। अहिले चाहिँ पोलिटिकल पार्टीहरूका विरुद्धमा चाहिँ नीति सिद्धान्त कार्यक्रमले चाहिँ बाँध्न भन्दा आश र त्रासले बाँधेको भएर चाहिँ यो चलिरहेछ। तर त्यो आश र त्रासको जुन त्यान्द्रो छ नि त्यो पनि लामो समय चाहिँ टिक्दैन।
यसको मतलब त्रासबाट अब मान्छे मुक्त हुँदैछ।
त्यो यस्तो हुन्छ, जस्तो अघि हामी भन्यो मान्छेको चाहिँ तपाईँको चाहिँ सोसल मिडियाले क्रिएट, त्यो त सोसल मिडियाले अलिक बुस्ट गरिदियो, नत्र चाहिँ मान्छेको स्वभावै पनि स्वतन्त्रता चाहिँ उपभोग गर्ने हो होइन। मान्छे चाहिँ मैले चाहिँ सामान्य रूपले चाहिँ के भन्छु भनेपछि मान्छे चारवटा चाहिँ अवस्थामा चाहिँ मान्छे स्वतन्त्र हुँदै जान्छ। एउटा एजुकेटेड भएपछि, दोस्रो आर्थिक रूपले चाहिँ स्वाधीन भएपछि, तेस्रो चाहिँ मेजर पोलिटिकल पार्टीहरूको चाहिँ व्यवहारमा चाहिँ फरक नदेखेपछि, जुनसुकै पार्टीलाई भोट हाल्यो भने त यही त हो नि भन्ने ठाउँमा चाहिँ जनता पुगेपछि अथवा कार्यकर्ताहरू पुगेपछि, र चौथो र महत्त्वपूर्ण अघि हामीले धेरै लामो डिस्कस गऱ्यौँ, सोसल मिडियाले क्रिएट गरेको चाहिँ सोसाइटी आफैमा स्वतन्त्र र चाहिँ तपाईँको चाहिँ व्यक्तिवादी हुन्छ भनेर त अघि हामीले छलफल गऱ्यौँ। नेपालको सन्दर्भमा यही चारवटै कम्पोनेन्ट के हो भन्दा यो बढ्दो छ, शिक्षित हुने बढ्दैछ, मान्छे विदेशै गएर भए पनि राष्ट्र ब्याङ्ककै तथ्याङ्क के भन्छ भनेपछि 76% घरमा चाहिँ रेमिट्यान्स भित्रिन्छ भनेपछि रेमिट्यान्सले नै भए पनि मान्छेको त आत्मनिर्भरता हुँदै गएको छ भनेको यो चारवटै कम्पोनेन्ट बढ्दै गएको छ भनेपछि मान्छेको स्वभाव चाहिँ स्वतन्त्र चाहिँ हुँदै गएको छ। त्यही भएर यो मान्छेले चाहिँ हरेक खालको बन्धन चाहिँ तोड्दै जान्छ, यो मानवीय स्वभावै हो। त्यही भएर चाहिँ अब यो पार्टीहरूमा अथवा समाजको हरेक चाहिँ के अरे तपाईँको चाहिँ क्षेत्रमा स्वतन्त्रता उपभोग गर्ने चाहिँ समूहको अथवा चाहिँ जनताको अथवा चाहिँ पार्टीको क्याडरहरूको अथवा कुनै सङ्घ संस्थामा पनि सदस्यहरूको त्यो सङ्ख्या चाहिँ बढ्छ, त्यो नेचर बढ्छ, त्यो स्वाभाविक हो, यसले चाहिँ तोड्दै जान्छ।
यहाँले एउटा कुरा जोड दिनुभयो रेमिटेन्सको कुरा, र युवा पुस्ता आज पनि हामीले देखिरहेको भन्छौँ, हरेक दिन दैनिक 1500 भन्दा बढी युवाहरू चाहिँ विदेश पलायन भएको या कमाउनका लागि, यो त भनेर हामी बढी चाहिँ आलोचना चाहिँ फेरि राज्यको गरिरहेका छौँ। रेमिटेन्समा मात्रै देश चल्छ भनेर भनिरहेका छौँ। तर विश्वको अभ्यास हामीले हेऱ्यौँ भने विश्वभरि एउटा देशबाट अर्को देशमा जाने, अर्को देशबाट अर्को देशमा जाने, कमाउनका लागि, उज्जवल भविष्यका लागि, यो चाहिँ सदियौँदेखिको एउटा परम्पराको रूपमा विकास भएको छ। त्यसलाई रोक्न सकिन्छ? हामीले जे जे आलोचना गरिरहेका छौँ त्यो चाहिँ सही ठाउँमा छ।
होइन, यस्तो हो, तपाईँको चाहिँ बौद्धिक चाहिँ जनशक्ति विदेश पलायन गराएर त देश त बन्दैन, त्यो कहीँ पनि बन्दैन होइन। अब हाम्रोमा चाहिँ के हो भनेपछि सामान्य हिसाबले मान्छे रोजगारीको लागि मात्र चाहिँ गएको हो कि विकराल समस्या भइसक्यो भन्ने ठाउँबाट चाहिँ हेर्नुपर्छ। मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, जस्तो म सक्छु, जस्तो तपाईँको चाहिँ के हो भनेपछि
तर मैले यहाँलाई जोड दिन्छु, 3वटा 4वटा उद्योग व्यवसाय राम्रै आम्दानी परिवारको छ, तर त्यो युवा चाहिँ के छ भन्दा विदेशको सपना मात्रै देखिरहेको छ। उसले चाहिँ
त्यो म त्यहाँ तपाईँलाई लिएर आउँछु। जस्तो तपाईँको चाहिँ 76.2% चाहिँ घरमा रेमिट्यान्स आउँछ भनेको 76% घरमा कमसेकम एकजना चाहिँ विदेशमा छ भन्ने कुरा त राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि पुष्टि गर्छ। भनेको यो अवस्था चाहिँ हाम्रो 76% घरबाट चाहिँ मान्छे चाहिँ विदेश पलायन भएको छ भनेपछि अवस्था त विकराल हो, विकराल भइसकेको छ, नम्बर 1। नम्बर 2 चाहिँ के हो भनेपछि तपाईँको चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो 2024मा चाहिँ इन्डियाको चाहिँ त्यहाँको सेन्ट्रल ब्याङ्कले चाहिँ एउटा चाहिँ डाटा प्रकाशन गरेको छ। उनीहरू चाहिँ के भन्छ भनेपछि 2023मा 24मा गरेको हो, 2023मा चाहिँ तपाईँको 6500 डलर मिलिनियरहरूले चाहिँ भारत छोड्यो भन्छ क्या। डलर मिलिनियरहरू व्यवसाय नभएर अरू नभएर त देश त छोड्दैन, उनीहरूको त सबै सेटल छ, व्यवसाय छ, सबै कुरा सेटल छ। उनीहरू किन भारत छोड्यो भनेपछि बेटर लाइफको लागि भारत छोडे होइन। यो चाहिँ तपाईँको चाहिँ
मैले अगाडि पनि जोड दिएँ यो भने विश्वव्यापी अभ्यासको रूपमा
अब म यहाँ आउँदैछु। हाम्रोमा चाहिँ के भयो भनेपछि हाम्रोमा +2 गर्ने बित्तिकै जुन हिसाबले तपाईँको आज यस्तो ठुलो विकराल समस्या छ, यहाँ कुनै पनि व्यवसाय अब चाहिँ राम्रोसँग चल्ने अवस्था छैन, किनभने उसले मेन पावर पाउँदैन। मेन पावर कस्तो पाउँछ भनेपछि उसले चाहिँ यहाँ चाहिँ अहिले चाहिँ भाषा, कोरियन भाषा सिकिरहेको, जापानिज भाषा सिकिरहेको, उसले चाहिँ 2-4 महिना 6 महिनासम्म भिसा नहुँदासम्म यसो पकेट मनी हुन्छ भनेर चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ काम गरिरहेको हुन्छ। त्यो माइन्डसेट बोकेर काम गरिरहेको चाहिँ मेन पावरले चाहिँ त्यो प्रतिष्ठानमा चाहिँ के रिजल्ट दिन्छ? रिजल्ट त दिँदैन, उसले त यहाँ त भविष्य नै देखाएको छैन। भनिसकेपछि तपाईँको चाहिँ हाम्रोमा युथ चाहिँ जुन युवा पलायनको कुरा छ यो चाहिँ विकराल भइसकेको छ। यसलाई चाहिँ धेरै सानो सानो कम्पोनेन्टले चाहिँ यसलाई चाहिँ रोक्न चाहिँ उ गर्नुपर्छ, एउटै कम्पोनेन्टमा चाहिँ सुधार गर्छु भनेर चाहिँ हुँदैन। तपाईँको चाहिँ जस्तो तपाईँको +2 गरिसकेपछि एउटा युवाले +2 चाहिँ गरिसकेपछि उसले केही काम गर्छु भन्यो भने एउटा ल्यापटप किन्नु पर्यो, एउटा चाहिँ मोबाइल फोन चाहिएला, एउटा चाहिँ मोटरसाइकल चाहिएला काम गर्न पनि। त्यो अहिले त तपाईँको चाहिँ यो त बेसिक निड्स अन्तर्गत पऱ्यो नि त। मैले चाहिँ भनेर हुने चाहिँ मैले चाहिँ कुरा गर्न मिल्ने शीर्ष नेताहरूलाई अथवा नेताहरूलाई मैले के भनिरहेको थिएँ भनेपछि अहिलेकै बजेटमा पनि मैले सुझाव के दिएको थिएँ भनेपछि तपाईँको +2 गरेको युवालाई कमसेकम एउटा ल्यापटप त उसको चाहिँ क्रेडिट कार्ड केही मार्फत महिनाको 1000-500 चाहिँ तिरेर चाहिँ ल्याउने बनाऊ, एउटा बाइक किन्ने कन्डिसन बनाइदेऊ, किस्तामै होस्, सरल किस्तामा होस्। त्यति भयो भने त मान्छे त यहाँ त केही अवसर खोज्छ, केही काम गर्छ। तपाईँ एउटा ल्यापटप किन्न चाहिँ उसले चाहिँ सक्दैन, तर विदेश जान चाहिँ परिवारले चाहिँ उसलाई 30 लाख रुपियाँ हाल्न तयार छ। अनि उहाँ विदेश गएको साथी चाहिँ तपाईँको चाहिँ गएको 2 महिनामा आइफोन बोक्छ, 1 महिनामा गाडी किन्छ। यहाँ त तपाईँको चाहिँ अर्को 5 वर्ष छ भने उसले चाहिँ के हो भनेपछि बाउले किनिदियो भने मात्र मोटरसाइकल चढ्ने हो। त्यही भएर यिनी फ्याक्टरहरू र अर्को कुरा चाहिँ अघि मैले जोडेको थिएँ, स्वतन्त्रता उपभोग गर्न नयाँ पुस्ता आज सबै इन्टरनेटमा छ, उनीहरूले चाहिँ बाहिरको स्वतन्त्रता उपभोग गरेको देखिरहेछ। स्वतन्त्रता उपभोग गर्नका लागि पनि आज चाहिँ +2 गरेको चाहिँ युवा युवतीहरू विदेश गइरहेछ। त्यसलाई पनि हामीले चाहिँ यो सामाजिक बन्धन भनेर चाहिँ अब त्यसलाई पनि अलिकति हामीले त कन्ट्रोल त गर्नुपर्छ, तर त्यो नयाँ पुस्ता के चाहन्छ भन्ने कुरालाई पनि नजरअन्दाज चाहिँ गर्न हुँदैन भन्ने चाहिँ लाग्छ। यसरी चाहिँ तपाईँको चाहिँ विभिन्न कम्पोनेन्टहरूमा सुधार गरेर मात्र चाहिँ युवा पलायन चाहिँ रोक्न सकिन्छ। यो रोक्न चाहिँ जरुरी छ। यसलाई चाहिँ स्वाभाविक चाहिँ किनभने 76% घरको मान्छे चाहिँ कम्तीमा एकजना विदेश पलायन हुनु भनेको त यो त तपाईँको भयावह, पहाडको चाहिँ गाउँका गाउँ, जिल्लाका जिल्ला खाली जिल्ला, तपाईँको चाहिँ 34-35वटा जिल्ला खाली हुँदैछ भनेर त तपाईँको सरकारी निकायहरूले चाहिँ तथ्याङ्क दिइरहेछन्। भनेपछि यो त भयावह अवस्था भइसक्यो होइन। त्यही भएर यसलाई चाहिँ रोक्नुपर्छ। यसलाई रोक्नलाई चाहिँ धेरै ठुलो चेन्ज होइन, साना साना कुरामा चाहिँ सुधार गर्नुपर्छ।
हामीले यो अहिले तत्कालका लागि राज्यले गर्नुपर्ने सुधारहरू के हुन् युवाहरूका लागि?
तत्कालका लागि त त्यही हो। अब चाहिँ कस्तो भनेपछि तपाईँको आज मैले भने यो आज चाहिँ के भनेपछि तपाईँको +2 गरेकै युवाहरू पनि उसले काम खोजिरहेको हुन्छ। यो चाहिँ प्रविधिमा चाहिँ जुन जेनजी पुस्ता भन्छ उसले चाहिँ प्रविधिमा एकदम चाहिँ अभिन्न हिसाबले चाहिँ जोडिएको हुन्छ। उसले काम खोजिरहेको हुन्छ, उसले रोजगारी खोजिरहेको हुन्छ, ऊ स्वरोजगार बन्न खोजिरहेको हुन्छ। अब यसमा चाहिँ राज्यले चाहिँ एक दुईवटा कुरा गर्नुपर्छ। अनि हामीले भने जस्तो यस्तो न्यूनतम के अरे जस्तो त उसको चाहिँ बेसिक निडहरू छ नि, मोबाइल, मोटरसाइकल अथवा चाहिँ ल्यापटप, यिनीहरू चाहिँ सरल किस्ताबन्दीमा उपलब्ध गराइदिने र चाहिँ प्रोजेक्ट लोन चाहिँ सुरु गर्नुपर्छ क्या। तपाईँको चाहिँ के भनेपछि 17, 18, 18, 19 वर्षको चाहिँ उमेरको चाहिँ एउटा चाहिँ युवालाई उसको बुवाले अथवा बाउ बुवाले अथवा आमाले चाहिँ घर जग्गा धितो राखेर उसलाई चाहिँ पैसा दिन सक्दैन व्यवसाय गर्न भनेर, अन्यत्रबाट लगानी जुटाउने चाहिँ सम्भावना हुँदैन र चाहिँ विदेश जान चाहिँ जति पनि पैसा पाउँछ। त्यही भएर चाहिँ कसैको चाहिँ सबैभन्दा पहिला चाहिँ राज्यले चाहिँ प्रोजेक्ट लोनको चाहिँ व्यवस्था गर्नुपर्छ। कसैसँग राम्रो प्रोजेक्ट छ, उसँग नलेज छ भने त तपाईँको चाहिँ त पाउनु पऱ्यो नि त उसले त। जस्तो तपाईँको चाहिँ आज तपाईँको चाहिँ मार्क जुकरबर्गको यत्रो चाहिँ मेटा फेसबुकदेखि लिएर सारा चिज छ, उसले चाहिँ जग्गा धितो नराख्यो भने चाहिँ लोन पाउँदैन र पाउँछ नि त उनीहरूले त। भनेको त्यो कन्सेप्ट चाहिँ हामीले किन नल्याउने? अहिलेको दुनियाँमा त जग्गा त सम्पत्ति होइन नि, मान्छेको नलेज हो नि त सम्पत्ति त। भनेको यो नलेज धितो राखेर उसको प्रोजेक्ट धितो राखेर चाहिँ तपाईँको चाहिँ लोन दिन चाहिँ सुरुवात गर्यो भने तपाईँको चाहिँ यसले चाहिँ सकारात्मक चाहिँ प्रभाव पार्छ। सबै त यसले मात्र पनि नियन्त्रण गर्दैन, धेरै कम्पोनेन्टहरू छ, तर त्यहाँबाट चाहिँ सुरु गर्न सकिन्छ।
अन्त्यमा हामी सधैँ राज्यसित मागिरह्यौँ, युवाहरूलाई के सुझाव दिनुहुन्छ?
होइन, युवाहरूलाई त अब मैले आज यहाँ तपाईँसँग कुरा गर्दै गर्दा राज्यले तोकेको न्यूनतम स्यालेरी कति 17,000 17,500 छ, त्यो पनि तपाईँको चाहिँ नन स्किल्ड लेबरले त त्यो पनि कहीँ पनि पाउँदैन, 10-12 हजार 12-15 हजारमा काम गरिरहेछ। यहाँ बस 10-12 हजार चाहिँ तलब खाएर नेपालमा बस भनेर त म तपाईँको टेलिभिजनबाट चाहिँ त्यो म त्यो भन्नै सक्दिनँ। जाऊ काम सिक, पैसा जोगाऊ, फर्केर आऊ, तिम्रो चाहिँ सिप त्यो पैसा लगानी यहाँ आफ्नो देशमा गर भन्ने बाहेक अरू त मसँग त अहिले भन्ने चाहिँ केही पनि छैन।
उता नबस।
उता नबस।
तर युवा पुस्ता जे देखिरहेको छ नि, अनि फर्किँदा पनि निराशै बोकेर फर्किन्छ, उहाँ पनि त्यति खुसी सन्तुष्ट देखिन्न,
होइन, उहाँ पनि त गएर उहाँको करेन्सीमा त उसले त्यहाँ पनि त लेबरै त गरेको छ नि त।
तर यहाँ त्यही खालको परिश्रम गर्न सक्दैन।
अनि त्यो के भनेपछि उहाँ चाहिँ अर्को कारण चाहिँ के हो भनेपछि तपाईँ उहाँ त्यो युवा पुस्ता मात्र होइन, तपाईँको चाहिँ विदेशमा धेरै तपाईँको चाहिँ सफल उद्योग व्यवसाय गरेको हाम्रो नेपाली चाहिँ दाजुभाइहरूको दिदीबहिनीहरूको चाहिँ उहाँहरूको चाहिँ इन्टरभ्यूहरू अथवा कुराकानी गर्दाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ भनेपछि नेपालमा उहाँ फर्किएर यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्ने अथवा यहाँको व्यवसाय गर्ने उहाँहरू कल्पना पनि गर्नुहुन्न। कि किन कल्पना गर्नुहुन्न भनेपछि उहाँ चाहिँ एउटा सिस्टमबाट काम हुन्छ। यहाँ चाहिँ के हो भनेपछि 10वटा चाहिँ उसको दैलामा धाएर 10 ठाउँमा चाहिँ पैसा बुझाएर अनि एउटा उद्योग चाहिँ दर्ता हुन्छ होइन।
त्यही भएर राज्यले चाहिँ यहाँ आएर यहाँ आइसकेपछि फर्किसकेपछि पनि उसले चाहिँ केही काम गर्छ भने उसको त्यो बजारीकरणको व्यवस्था गर्ने, त्यो खालको संरचना बनाइदिने, दर्ता कम्पनीहरू दर्ता अथवा चाहिँ त्यो चाहिँ बन्द गर्ने विषयमा चाहिँ सहजीकरण गरिदिने, यो चिज चाहिँ गर्नुपर्छ। अब यहाँ त कस्तो भनेपछि तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गरेर चाहिँ गर्न सक्यो ऊ चाहिँ ठिक छ, र चाहिँ नत्र चाहिँ जुन बाहिरको चाहिँ त्यो एउटा सिस्टममा अभ्यस्त भएको मान्छेले त यहाँ त गर्न सक्दैन। त्यही भएर पनि ऊ निराश हुन्छ।
हस्, यहाँलाई समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।